यता ल्याइदियो हुन्थ्यो मेरो छोरो, अनुहार हेर्थेँ म पनि।
जसरी
अनि बाबा त्यस्तो छ भने आइज, बरु नकमाएर यहीँ नेपालमा रमाउनु पर्छ भनेर भन्थे। तर अहिले के भयो यो?
नमस्कार दर्शकबिन, म अहिले छु कमल गाउँपालिका 3 बगाने टोलमा, जहाँ एक अत्यन्तै दुःखद खबर बाहिर आएको छ। रुद्र बहादुर भुजेल जो 9 वर्षदेखि यूएईमा काम गर्दै आएका थिए, उनी 32 दिनदेखि बेपत्ता रहेका थिए। परिवार, नातागोता र स्थानीय बासिन्दाले निरन्तर खोजी गरेपछि दुर्भाग्यवश आज उहाँको चाहिँ निधन भएको पुष्टि भएको छ। लामो समयदेखि विदेशमा पसिना बगाउँदै घर परिवारको भविष्य सुरक्षित बनाउन जुटिरहेका रुद्रको यसरी अचानक निधनले पुरै गाउँ शोकमा डुबेको छ अहिले।
हुन्छ, मेसेज गर्नु। यहाँ नेटवर्कको कारणले गर्दाखेरि कुरो बुझिएन कि हजुरले त्यहाँबाट तथ्य कुरो सबै डिटेलमा यहाँ पठाउनु न बोलेर।
यो अहिले जुन तपाईँको छोरा रुद्र बहादुर भुजेल कति वर्षको हुनुहुन्थ्यो?
हजुर हजुर, अहिले 27।
हजुर, उहाँ विवाहित। अब अहिले उहाँको जुन वैदेशिक रोजगार युएई भन्छ दुबई, त्यहाँ जाँदा मृतक भएको कुरो एक प्रकारको आइराख्दा तपाईँहरूलाई त्यो कुरोको विश्वास नभएको, त्यसको स्पष्ट नभएको भन्ने छ। खास किन तपाईँहरूलाई त्यस्तो दुविधा भइरहेछ अलिकति?
हामी अब अरे अरे चाहिँ भनिरहेका छन्, अब अरेको कुरै मात्रै बिकिरहेको छ अहिलेसम्म।
हजुर।
देखेको छैन, बुझेको छैन, यो बुझिदिनु पर्यो तपाईँहरूले भनेर मैले पनि यसो कोसिस गरेर मैले हिजो खोज्दै खोज्दै दिनभरि खोजेँ। मैले खोजेर म भाइलाई भेट्टाएर मैले भाइ एउटा भाइ म यसो यसो गरेर आँटेको हो, मेरो छोरो हो, 3 भाइ छोरा छन्, एउटा छोरो पठाएको मैले विदेश, जेठो।
उहाँ चाहिँ कुन भाइ हो? जेठो। हजुर।
कति वर्ष भयो तपाईँले पठाउनु भएको यहाँबाट?
यहाँबाट गएको त लगभग झन्डै 8-9 वर्षै भयो,
8-9 वर्ष भयो।
एक तला आएर भयो।
तपाईँहरूको सम्पर्क हुन्थ्यो फोन?
हुन्थ्यो, बुहारीसँग हुन्थ्यो।
कहिलेसम्म भएको थियो?
यो दसैँ अगाडिसम्म भएको थियो,
ए,
कम्पनी थाहा छ तपाईँले जुन उता बाहिरको छोरो गएको कम्पनीको नाम?
युबिसी कम्पनी।
युबिसी कम्पनी हो।
को मार्फत जानुभएको थियो उहाँ? कुन मेन पावर एजेन्ट को थियो?
त्यो नै थाहा भएन त।
थाहा भएन।
ए,
उसले थाहा नै नदिई गएको रहेछ।
तपाईँको जुन अन्तर्क्रिया बोलचाल भइरहन्थ्यो भनेपछि कति टाइम भयो जुन घटना हुनुभन्दा अगाडि यसरी बोलचाल भएको छोरासँग?
13 तारिक बोलेको, 14 तारिक अनमै देखेँ तर रिप्लाई आएन। अनि 14 तारिकदेखि चाहिँ न अन न अफ केही न त्यत्तिकै सम्पर्क बन्द भयो।
कसरी थाहा पाउनुभयो त अनि तपाईँले यसरी यसो घटना भयो भन्ने कुरा चाहिँ तपाईँले?
अब खै यहाँको ठुलो मान्छेले आएर भन्नुभयो यस्तो यस्तो आएको छ भनेर।
यो टोल समितिले भन्नुभयो हामीलाई आएर यस्तो यस्तो भएर त घटना यताउता भनेर आज 5 दिन भइसक्यो, के हो कसो हो अहिले हामीलाई थाहा पनि छैन।
अब यता नि जुन तपाईँ श्रीमती त्यो जुन हजुर कम्पनीसँग चाहिँ उसको कस्तो के भन्थ्यो कि भन्दैन थियो, मेरो कम्पनी ठिक छ छैन यस्तो?
केही भन्नुहुन्न थियो मलाई, ठिक छैन भन्नुहुन्थ्यो। भन्नु चाहिँ काम चाहिँ साह्रै हो, अब लाइसेन्स बनाउनु लगायो भन्ने, तर अब खोइ के कुरा लुकाउँदो के कुरा लुकाउँदो भने केही थाहा नै भएन।
जुन तपाईँले छुरीको कुरा गर्नुभयो नि, त्यो चाहिँ कहाँ कहाँ व्यक्तिहरूसँग चाहिँ त्यस्तो भएको?
त्यही रुमके श्रीलङ्के।
श्रीलङ्कनहरूसँग भनेपछि त्यहाँ रिसिभी भएर के भएर चाहिँ उहाँलाई के स्ट्रेस पो भयो कि त्यस्तो के भन्नु भएन तपाईँलाई?
मलाई के त्यति हो टेन्सन छ मलाई, म दुबई बस्दिनँ भन्नुभयो। अनि मैले आउनु त्यसमा घर आउनु कतार जानु भन्दै भने, अनि म आउँछु घर त आउँछु भन्नु पनि, तल हाम्रो घर बनाउँदैछु अनि पैसा कति चाहिन्छ भन्नुभयो भने 1-1.5 लाख लाग्छ होला, तर तपाईँ आउनुभयो भने 1 लाखमा हुन्छ, दुईजनै पेलिनुपर्छ, बाबा मिस्त्री हुनुहुन्छ भन्दाखेरि अँ भन्नु, अर्को देश जान्छु भन्नुभयो। अनि पैसा चाहिँ खोइ त त्यसो भए अलिक महिना त्यही कम्पनीमा काम गर्ने, यसरी बडा लिएर नहिँड्नु भन्दाखेरि म पैसा भेला पार्दैछु भन्ने कुरा गर्नुभयो क्या। पैसा म भेला पार्दैछु, यताउता साथीहरूसँग माग्दैछु भन्ने कुरा गर्नुभयो। त्यत्तिकै कुरा गर्दा गर्दै त्यसरी कन्ट्याक्ट पनि हुनुभयो।
अनि लास अहिले तपाईँलाई थाहा छ त कस्तो अवस्थामा छ भनेर? अब के गर्नुहुन्छ तपाईँलाई? केही रिक्वेस्ट कुनै निकायलाई गर्नुभएको छ तपाईँहरूले?
त्यही मान्छे त अब सबैजना गरेको छु गरेको छु त भन्नुहुन्छ गाउँका मान्छेहरूले पनि होइन। अब के हो त्यो चाहिँ म जानिनँ।
त्यो बुवा, म तपाईँलाई अलिकति सोधेँ है।
हजुर।
तपाईँको त आफ्नै छोरा हो नि त होइन?
हजुर।
अब तपाईँको आफ्नो छोरा त्यसो बाहिर देश जाँदै गर्दाखेरि त मतलब नागरिकता बनाइदिँदा, राजधानीहरू बनाइदिँदा त बाबा त साथमा हुन्छ नि।
हजुर।
त्यतिखेर चाहिँ तपाईँले आफै साथमै बनाएर पठाउनु भएको हो नि त होइन?
हो।
मेन पावर चाहिँ यहीँ दमकबाट एप्लाई गर्नुभयो, दमकबाटै हो है।
दमकबाटै हो। हो।
तपाईँ त्यो मेन पावरमा अहिले जानु पऱ्यो भने त्यो अफिस देख्नुहुन्छ नि तपाईँले होइन?
देख्छु।
नाम थाहा नभए पनि त्यहाँसम्म जानु गइयो भने यो मेन पावर यहाँ थियो, यो ठाउँमा थियो भनेर त तपाईँले एकछिन याद छ नि त होइन?
याद छ।
कति खर्च दिनुभएको थियो त्यहाँनिर?
मैले 5000 दिएको थिएँ।
नै मेन पावरलाई
मेन पावरलाई, त्यही त, मेन पावरलाई त
कति लागतमा चाहिँ उहाँ जानुभएको भन्नुभएको उहाँले?
1.80 होला नि मम्मी।
1,80,000,
1000
एक असी
1,80,000 दिनुभयो हजुर।
एक अस्सीमा हजुर।
हजुर।
1,80,000 दिएर तपाईँले विदेश पठाउनु भयो।
हजुर।
छोराले त्यो ऋण त तिरिसक्नुभयो नि होइन?
छैन तिरिसकेको।
छैन नि हजुर, छैन
भर्खर गएको रहेछ, पहिले चाहिँ जाँदै आउँदै गरेर लास्टमा चाहिँ छुट्टै गएको रहेछ।
भन्दा नि दुःख दुःखै छ, पैसा दिँदैन मम्मी, हेर्नु न कम्पनी राम्रो भएको थियो भने म दाल भात मात्रै खाएर बस्थेँ र भनेर मलाई भन्थ्यो। अनि बाबा त्यस्तो छ भने आइज, बरु नकमाएर यहीँ नेपालमा रमाउनु पर्छ भनेर भन्थे। तर अहिले के भयो यो?
अब नि जे हुनु घटना अब भयो भन्ने कुरो तथ्य लगभग या दुबई अथवा युएई भन्छ कि त्यहाँको पूर्व अध्यक्ष नेपाली समाजलाई भइपरि आउँदा सहयोग के छ यस्तै यस्तै घटनाहरूको लागि नै एउटा केही जिम्मा लिएका संस्थागत त्यो अध्यक्ष पनि यहाँ आउनुहुन्छ। उहाँसँग सम्पर्क भएपछि लगभग उहाँ अब मृत्यु भइसकेको कुरो आयो। अब तपाईँले अब विकल्प भनेको उहाँको शव नै यहाँ कसरी ल्याउने भन्ने कुरो हुन्छ। अब यहाँ स्थानीय सरकार छ अनि उहाँ प्रवासका पूर्व झापा जिल्ला अध्यक्ष पनि हुनुहुँदछ, के पो भन्नु नाम?
राजेन्द्र दाहाल।
राजेन्द्र दाहाल। अब उहाँहरू मार्फत केही कुराहरू राख्न चाहनुहुन्छ कि उहाँहरूले यसो गर्दै हुन्थ्यो स्थानीय सरकार र प्रवासको पूर्व अध्यक्ष स्थानीय यहाँवासी भएकोले गर्दाखेरि केही छ तपाईँहरूलाई त्यस्तो उहाँहरूसँग माग गर्नुपर्ने?
माग त हामीसँग गरेर खाने मान्छेको हामीसँग छैन, गर्ने त उही नै हो होइन।
हजुर
माग त कति छ नि, कति गरौँला भन्ने
होइन, अब त्यो घटना भयो जुन उहाँको शव ल्याउनेदेखि लिएर अब सबै कुराहरू तपाईँहरूको आर्थिक पनि यो अवस्था हुँदा अब स्थानीय सरकारले गर्नुपर्ने पहल र उहाँ एउटा निवर्तमान पहिला त्यहाँको अध्यक्ष भएकोले उहाँसँगको कनेक्सन सम्बन्ध राम्रो अहिले पनि उहाँसँग प्रत्यक्ष भएकोले के छ उहाँहरूसँग अलिकति केही यो भन्ने एउटा हुन्छ नि त, के गर्दै हुन्थ्यो भन्ने।
के गर्दैदेखि हुन्थ्यो।
भरिसके यता ल्याइदिए हुन्थ्यो मेरो छोरो, अनुहार हेर्थेँ म पनि।
जसरी भए पनि छोराको शव चाहिँ यहाँ ल्याइदिएदेखि यहीँ आफ्नो संस्कार दाह संस्कार आफै गरिन्थ्यो भन्ने होइन। आमाको पनि त्यही, अब यता उहाँको ज्यान।
उहाँको श्रीमतीको चाहिँ के छ भनाइ, के छ चाहना?
अब हामी त बाबुआमा उसको सहारै हामी छौँ। अब हाम्रो पनि अवस्था यस्तो हुँदै गयो, हामी कमाउनु जमाउनु पनि सक्दैनौँ। अब यिनीहरूको भविष्य के कस्तो हुने?
छोरा एउटै थियो तपाईँको?
त्यति मेरो छोरा तिन भाइ हो, यसको छोरो चाहिँ यति एउटा थियो।
यसो गरौँ न, अब तपाईँ यता अगाडि आइदिनु न ल, यहाँ एकैछिन।
हामी पनि बनीपत्तो गरेर खाने मान्छे हो।
फल्दै राख्नु।
अब सहारै हामी मात्रै हो, उसको कोही पनि छैन।
अब तपाईँहरूले सकभर मेरो अब चेलीबुटी आए पनि राम्रो हुन्थ्यो भन्ने पनि छ तपाईँहरूको।
छ गएको ऋण तिरेका छैन।